अवश्य पनि अहिले नेपालको अर्थतन्त्र सङ्कटमा छ। जसरी एउटा सङ्कटमा परेको परिवारले त्यस बेलामा जे निर्णय गर्नुपर्छ, देश भनेको पनि विस्तारित ठुलो परिवारलाई देशले प्रतिनिधित्व गर्छ। त्यस हुनाले यस्तो अवस्थामा त्यही खाले निर्णय हामीले लिनुपर्छ र अर्थमन्त्रीको हैसियतले मेरो सम्पूर्ण कोसिस जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ, यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। राजस्व जुन परिवेश छ, राजस्व आपूर्तिको परिस्थिति छ, त्यो सन्तोषजनक छैन। अहिले हाम्रो साधारण खर्च ज्यादा छ, राजस्व जुन हामीले प्राप्त गरिराखेका छौँ त्योभन्दा ज्यादा छ। पुँजीगत खर्च हामीले राम्रोसँग गर्न सकिराखेका छैनौँ र समग्रमा अर्थतन्त्रमा जुन एग्रिगेट डिमान्डको अवस्था कमजोर भएको छ, विभिन्न सेक्टरमा लगानी शिथिल भएको छ। यो जुन मूल्यको अवस्था पनि त्यो अलिकति हामीले सोचेभन्दा ज्यादा छ र यी समग्र परिस्थिति सिर्जना हुनुमा बाह्य परिस्थिति पनि जिम्मेवार छ। जुन खाले अन्तर्राष्ट्रिय परिवेश छ, युद्धको परिवेश छ, त्यसभन्दा अगाडि कोभिडमा पनि हामी गुज्र्यौँ, त्यसभन्दा अगाडि ठुलो भूकम्पको त्रासदीबाट पनि हामी गुज्र्यौँ। त्यसको एकुमुलेटेड प्रभाव, त्यसको सञ्चित प्रभाव पनि पर्या छ। तर त्यति मात्रै होइन, आन्तरिक रूपमा हामीले अर्थतन्त्रलाई चलायमान गर्नको लागि जुन हामीले सक्रियता देखाउनु पर्नेछ, त्यसमा हामी अझ ज्यादा संवेदनशील हुन जरुरी मैले ठानेको छु। यो राजस्वको जुन परिवेश छ त्यसलाई हामीले उच्च प्राथमिकताका साथ आन्तरिक राजस्वलाई बढाउने हाम्रो चाहिँ प्राथमिकताको विषय हुन्छ। र जुन चाहिँ अर्थतन्त्रमा समस्या देखिएको छ, जुन साना लगानीकर्ताहरूदेखि ठुलो लगानीकर्ताहरू पनि समस्यामा छन्, ऋण लिनेहरू समस्यामा छन्, लगानीकर्ताहरू चाहिँ समस्याहरू छन्, माइक्रो फाइनान्सदेखि कोअपरेटिभ्सहरू चाहिँ समस्यामा छन्। यसमा राष्ट्र बैङ्कको पनि अहम भूमिका छ। हामी यो अर्थ मन्त्रालयले राष्ट्र बैङ्कसँग एउटा समन्वय गरी कोअपरेटिभ रूपमा काम गर्न जरुरी छ। यो हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, यहाँ पार्टीको कुरो छैन, व्यक्तिको कुरो छैन, जनतालाई राहत दिने कुरो छ र एउटा सकारात्मक भाइब्स समग्र अर्थतन्त्रमा दिन आवश्यक छ। जुन अहिले चाहिँ निराशा छ, त्यो निराशालाई हामीले आशामा बदल्नु छ। एउटा पोजिटिभ सेन्टिमेन्ट, सकारात्मक सोच, अब लगानी गर्दा हुन्छ। यो जुन अहिले रेट अफ रिटर्नमा समस्या छ, यो ब्याज दर ज्यादा छ, यो सेयर मार्केटदेखि लिएर चाहिँ विभिन्न ठाउँमा जुन चाहिँ साना साना बचतकर्ताहरूले चाहिँ लगानी गरेका छन् र साना उद्यम व्यवसायीहरू छन्, ठुला पनि व्यवसायीहरू छन्, सबैको यो कन्फिडेन्स, आत्मविश्वास चाहिँ कम भएको अवस्था छ। त्यसकारण त्यो आत्मविश्वासलाई बढाउन हामीले चाहिँ समग्र रूपमा लाग्नुपर्दछ। हामी सबै मिलेर, म एक्लैले यो गर्न सक्ने होइन, सम्पूर्ण अर्थ मन्त्रालयको साथ चाहिन्छ, सम्पूर्ण राज्य संयन्त्र, सम्पूर्ण मन्त्रालयको साथ चाहिन्छ। हामी हाम्रो साधारण खर्चमा मितव्ययिता गरौँ, यो पुँजीगत खर्चलाई प्रभावकारी बनाऔँ, बढी चाहिँ हामी खर्च गर्न सक्ने जुन क्षमता ह्रास हुँदैछ प्रतिदिन, त्यसलाई हामीले चाहिँ यो खर्च गर्न सक्ने अवस्थामा पुर्याउँ र फेरि पनि यो चाहिँ यो राजस्वलाई चाहिँ हामीले चाहिँ अनावश्यक हाम्रा करदाताहरूलाई ज्यादा कर लगाएर बर्डन दिनुको सट्टा यसलाई फराकिलो बनाएर हामीले यो बढीभन्दा बढी लगानी देशमा जुटाएर जति लगानी बढ्छ उति उत्पादन बढ्छ, उति रोजगारी बढ्छ, जति रोजगारी बढ्छ उत्पादन बढ्छ, लगानी बढ्छ, राजस्व बढ्छ। राजस्व बढेपछि अनिखेर हामी चाहिँ सामाजिकदेखि लिएर चाहिँ पूर्वाधार क्षेत्रमा प्राथमिकताका आधारमा जुन आवश्यकताहरू छ ती आवश्यकताहरूलाई चाहिँ पूर्ति गर्न सक्छौँ। त्यसकारण अहिले जनताको जुन ठुलो महत्त्वाकाङ्क्षा छ, आकाङ्क्षा छ, अस्वाभाविक होइन, तर हामीसँग गर्न सक्ने क्षमता कम भइराखेको छ, साधन स्रोत कम भइराखेको छ। म अन्तर्राष्ट्रिय जुन चाहिँ दातृ निकायहरू छन् उहाँहरूसँग पनि बाइल्याटरल, मल्टिल्याटरल सबैसँग समन्वय गरेर चाहिँ यो देशभित्रका जुन स्टेक होल्डर छन्, आर्थिक क्षेत्रमा क्रियाशील उद्यमीहरू छन्, व्यवसायीहरू छन्, लगानीकर्ताहरू छन्, त्योसँग सम्बन्धित संस्थाहरू छन्, उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। हामी सबै मिलेर यो अप्ठ्यारोलाई चाहिँ पार गरौँ र एउटा सकारात्मक सेन्टिमेन्ट देशमा सिर्जना गरौँ।